पछिल्लो 9 वर्षमा तस्करीबाट भित्रिएको ६५० केजीभन्दा बढी सुन बरामद भएको छ। आर्थिक वर्ष 2071-72 यता स्थल र हवाई मार्गबाट अवैध रूपमा भित्रिएको 665 केजीभन्दा बढी सुन सुरक्षा निकाय तथा भन्सार र राजस्व प्रशासनका विभिन्न निकायले बरामद गरेका हुन्। मंगलबार र बुधबार मात्र राजस्व अनुसन्धान विभागले चलाएको विशेष अपरेसनका क्रममा हङकङ हुँदै ल्याइएको करिब 1 क्विन्टल सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार जाँच पास गरिएका सामानभित्र लुकाएर ल्याइएको अवस्थामा बरामद भएको छ। यसको अनुसन्धान जारी छ। यो सुन कारोबारको नक्सेस विगतमा तस्करीमा संलग्न गिरोहसँग समेत जोडिएको हुन सक्ने आशंकामा राखेर अनुसन्धान अघि बढाइएको छ। पछिल्लो 9 वर्षको अवधिमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, भन्सार र राजस्व सहितका विभिन्न युनिटले हङकङ, दुबई, चीन लगायतका मुलुकबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहितका नाका हुँदै 665 केजी 500 ग्रामभन्दा बढी सुन बरामद गरेका छन्। सुनको अवैध ओसार पसार तथा कारोबारमा संलग्न केही कारोबार र भरिया गरी 706 जना पक्राउ परेका छन्। विमानस्थलबाट मंगलबार बरामद सुन तस्करबाट बरामद हालसम्मकै उच्च परिणामको हो। यसरी भित्रिएको अवैध सुनको ठूलो हिस्सा नेपाललाई ट्रान्जिट बनाएर अरू नै मुलुक लैजान ल्याइएको हुन सक्ने आशंका छ। यसअघि 2074 भदौमा काठमाडौँ प्रहरीले रसुवाको नाका हुँदै ल्याइएको 88 केजी सुनसहित एक भरियालाई पक्राउ गरेको थियो। सुन कारोबारमै संलग्न काठमाडौँका केही सुन चाँदी व्यापारी पनि पक्राउ परेका थिए। तर विदेशबाट सुन पठाउने मुख्य गिरोह र त्यसको व्यवस्थापन जिम्मा पाएका नेपालमा सक्रिय एजेन्टसम्म प्रहरी पुग्न सकेको छैन। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 9 वर्षमा सबैभन्दा बढी आर्थिक वर्ष 2074-75मा सबैभन्दा बढी 200 केजीभन्दा बढी सुन बरामद भएको छ। आर्थिक वर्ष 2071-72मा पनि 171 केजीभन्दा बढी तस्करीको सुन बरामद भएको देखिन्छ। यो तस्करबाट भित्रिएर बरामद भएको परिणाम मात्रै हो। विमानस्थल र अन्य भन्सार चेक पोइन्टमा कडाई नगर्दा तस्करी थप मौलाएको हुन सक्छ। विमानस्थल भन्सारको आगमन कक्षमा भन्सारका मात्रै कर्मचारी बस्छन्। अपराध अनुसन्धान तथा नियन्त्रण गर्ने सुरक्षा निकायको उपस्थिति भन्सार पोइन्टमा रहँदैन। त्यसको सोझो लाभ आपराधिक गिरोहले लिइरहेको अनुसन्धानमा संलग्न एक अधिकारी बताउँछन्। प्रहरीका अनुसार आर्थिक वर्ष 2072-73मा 98 जना 72 केजी सुनसहित पक्राउ परेका थिए। आर्थिक वर्ष 2073-74मा 64 केजी सहित 85 जना, आर्थिक वर्ष 2075-76मा करिब 52 केजी सहित 115 जना, आर्थिक वर्ष 2076-77मा 30 केजीभन्दा बढी परिणामसहित 30 जना, आर्थिक वर्ष 2077-78मा 32.5 केजी सहित 55 जना, आर्थिक वर्ष 2078-79मा करिब 24 केजी सहित 88 जना र गएको आर्थिक वर्ष 2079-80मा करिब 11 केजी सहित 91 जना पक्राउ परेका थिए। मंगलबार विमानस्थल बाहिरबाट बरामद करिब 100 केजी सुनसँग जोडिएका 6 जना पक्राउ परिसकेका छन्। यसको मुख्य कारोबार र सुन कहाँ लैजान लागि भन्ने तथ्य खुलिसकेको छैन। राजस्व अनुसन्धान विभाग र प्रहरीका अनुसार यो अपराधमा संलग्न मुख्य अभियुक्तको पहिचान गरी कारबाहीको दायरामा ल्याउन अनुसन्धान भइरहेको जनाइएको छ।